नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 27 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 जुन 9 तारिक आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पृथ्वी राजमार्गको आबु खैरेनी मुगलिन खण्ड आइतबार बिहान 10 बजेदेखि 1 बजेसम्म 3 घण्टा बन्द रहने। पोखराको मित्र मिलन सहकारीका पूर्व अध्यक्ष भरत भट्टराई र सुभाष अधिकारी पक्राउ। जिल्ला अदालत कास्केका न्यायाधीश नवराज दाहालले सहकारी पीडित बचतकर्ताहरूलाई धम्की दिएको आरोप। न्याय परिषदमा दाहाल विरुद्ध उजुरी। एकै प्रकृतिका मुद्दामा फरक फरक निर्णय। एकीकृत समाजवादी निकट युवा संघमा समानान्तर नेतृत्व। 2084 सालसम्म कंग्रेस सरकार बनाउन र गिराउन नलाग्ने कंग्रेस महामन्त्री थापाको भनाई। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण। गिरिबन्धुमा नीतिगत भ्रष्टाचार भएको भनेर सर्वोच्चले नै भनेकाले संलग्नलाई कारवाही गर्नुपर्ने कंग्रेस सांसद रामहरि खतिवड़ाको भनाई। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले भोलि विश्वासको मत लिँदै मोबाइल मार्फत रिचार्ज बढ गर्ने बढ्दै टपअप घट्यो विदेशबाट आउने रिचार्ज कार्ड। राष्ट्रसंघीय कमिटिमा नेपालकी राणा निर्वाचित। नारायणघाट बुटबल सडकको दुरावस्थाले घटे लुम्बिनी जाने पर्यटक। रसिया पठाउने भन्दै 11 लाख ठग्ने प्रजापति प्रहरीको नियन्त्रणमा। सुदूरपश्चिम विश्वविद्यालयबाट अतिक्रमित जमिन खाली गराउन पहल। दुध बेचे बापतको झण्डै 4 अर्ब रुपियाँ किसानले अझै पाएनन्। दुग्धजन्य पदार्थमा देश परनिर्भर हुने जोखिम। नरेन्द्र मोदीले विदेश मन्त्रालयमा व्यापक फेरबदल गर्दै डेनमार्ककी प्रधानमन्त्री मेतोलाई सडकमै आक्रमण। र पोखरामा जारी गण्डकी प्रदेश स्तरीय पुरुष फुटबल प्रतियोगिता अन्तर्गत सेमी फाइनल समीकरण पूरा। म्याग्दी र कास्की बागलुङ र तनहुँ भेट्दै। विस्तारमा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी मुगलिन खण्ड 3 घण्टा बन्द हुने भएको छ। आबुखैरेनी गाउँपालिका 4 साखर ड्याम नजिक भाँसिएको सडक मर्मत भइरहेकाले सडक डिभिजन कार्यालयले आइतबार बिहान 10 बजेदेखि 1 बजेसम्म सडक बन्द गरेर काम गर्न लागेको जनाएको छ। उक्त ठाउँको हिल साइडमा चर्किएर बसेको ढुङ्गाहरू झार्नुपर्ने भएकाले उक्त कार्य गर्दाको समयमा सवारी साधन पूर्ण रूपमा अवरुद्ध हुने सडक डिभिजन कार्यालय दमौलीका प्रमुख पशुपति ज्ञवालीले जानकारी दिएका छन्। विक्रमसम्म 2079 जेठ 27 गते वर्षाका कारण उक्त ठाउँमा सडक भाँसिएको थियो। हाल भाँसिएको सडक मर्मतका लागि काम भइरहेको छ। निर्माण व्यवसायी जीएस इन्जिनियरिङ प्राली भरतपुरले सडक मर्मतको काम गरिरहेको छ। मर्स्याङदी नदीदेखि नै पहिरो नियन्त्रणको काम भइरहेको सडक डिभिजन कार्यालयले जानकारी दिएको छ। पोखराको मित्रमिलन सहकारी ठगीमा महिनौदेखि फरार रहेका पूर्व अध्यक्ष भरत भट्टराई सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पूर्व अध्यक्ष भट्टराईसँगै सहकारी ठगीमा फरार रहेका अर्का सुभाष अधिकारी पनि कोत्रेबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले सहकारीका पूर्व अध्यक्ष भट्टराई र अधिकारी पक्राउ परेको जानकारी दिएका छन्। एसपी थापाले भने कोत्रेमा लुकीछिपी बसेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले दुईजनालाई पक्राउ गर्न सफल भएको हो। आइतबार उनीहरूलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराउने जनाइएको छ। केही सहकारी पीडित बचतकर्ता र गगन गौडामा कार्यरत सही समुद्र नेपालको सहयोगमा महिनौदेखि फरार भट्टराई र अधिकारी पक्राउ परेका थिए। भट्टराईले सहकारीको 3,60,78,000 रुपियाँको सम्पत्ति तथा बचतकर्ताको रकम हिनामिना गरेको वित्तीय छानबिन प्रतिवेदन र प्रहरी अनुसन्धानबाट खुलेको छ। यता सुभाषले पोखरा वडा नम्बर 21 का वडा अध्यक्ष दीपक प्रसाद सुवेदीसँग मिलेर चर्को मिटर ब्याजमा रकम सहकारीलाई खोजिदिए बापत 40 लाख रुपियाँ कमिसन स्वरूप लिएको वित्तीय छानबिन प्रतिवेदन र प्रहरी अनुसन्धानबाट देखिएको छ। भरत भट्टराईले 2071 चैत्र 16 गतेको विशेष साधारण सभाबाट सहकारीको सचिव सहित व्यवस्थापकको जिम्मेवारीमा रही प्रत्यक्ष रूपमा सहकारीको आर्थिक कारोबारमा पछिसम्म पनि संलग्न हुँदै आइरहेको बताइएको छ। सो क्रममा भट्टराईले आफ्नै बहिनी रञ्जना भट्टराईको नाउँमा सहकारीमा खाता खोली आफैले विभिन्न शंकास्पद र कृत्य आर्थिक कारोबार गरेका थिए। बहिनीको नाममा मात्र नभई उनले आफ्नो मामा घरको हजुरबुबा हुमनाथ अधिकारी र आफन्त रुमबहादुर ठकुरी लगायतको नाउँमा किर्ते कर्जा प्रवाह गरेको भेटिएको छ। भट्टराईले आफू अध्यक्ष बनेको किर्ते निर्णय पुस्तिका तयार गरी राष्ट्रिय सहकारी बैंक लिमिटेडबाट विभिन्न मितिमा 4 करोड 13 लाख कर्जा लिएको वित्तीय प्रतिवेदन र प्रहरी अनुसन्धानबाट खुलेको छ। साथै उक्त गैरकानूनी कार्यलाई सदर गर्न भट्टराईले 2073 पुस 26 गतेको साधारण सभाबाट नियुक्त भएका अध्यक्ष कृष्णबहादुर राउतलाई गुण्डागर्दी शैलीमा विभिन्न डर, त्रास र दबावमा पारी राजीनामा दिन बाध्य बनाएको बताइएको छ। उनले सो कर्जा लिएको मिति भन्दा अगाडि सो साधारण सभाबाट आफू अध्यक्ष बनेको निर्णय पुस्तिका तयार गर्न लगाई 2075 असौज 26 गते आफू अध्यक्ष बनेको सहकारीको रकम हिनामिना गरी आफ्नो नाउँमा पोखरा 17 बिरौटामा 5 आना घडेरी जग्गा पास गरेर लिएका थिए। आफू पदमा रहँदा वा नरहँदा पनि सहकारीको तत्कालीन सञ्चालक समितिका पदाधिकारी र कर्मचारीहरूलाई दबावमा पारी हालसम्म पनि सहकारीको तरलतालाई सहज बनाउने भनी आफू तथा विभिन्न मिटर ब्याजीहरूसँग समन्वय गरी चर्को ब्याजमा सहकारीमा रकम उपलब्ध गराई सो बापत गैर कानूनी लाभ लिई सहकारीमा कृत्रिम कर्जा तथा कारोबार देखाउने काम भट्टराईले गर्दै आइरहेका थिए। उनले सहकारीको 3 करोड 60 लाख 78 हजार रुपियाँ सहकारीको सम्पत्ति तथा बचतकर्ताको बचत हिनामिना गरेको स्पष्ट रूपमा छानबिन र अनुसन्धानबाट देखिएको छ। भट्टराईलाई सहकारी ऐन 2074 को दफा 122 को उपदफा ख, ग, घ, ङ, च, छ, ज र तले परिभाषित कसुरमा ऐनको दफा 124 को उपदफा 1 को खण्ड क, ग, घ, 4 बमोजिमको अधिकतम सजायको माग गर्दै सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको थियो। यत्र मित्रमिलन सहकारी ठगीमा पक्राउ परेका सुभाष अधिकारीले सहकारीका पूर्व अध्यक्ष भरत भट्टराईको फुपूको छोरा हुँ भन्दै सहकारीमा जोडिएर पोखरा 21 का वडाध्यक्ष दीपक प्रसाद सुवेदी कृष्णबहादुर राउतसँग मिलेर मिटर ब्याजीमा सहकारीमा रकम लगानी गरी चर्को ब्याज असुल गर्ने गरेको वित्तीय तथा प्रहरी अनुसन्धानका क्रममा खुलेको सरकारी वकिलको कार्यालय कास्कीले अदालतमा दर्ता गरेको अभियोजन पत्रमा उल्लेख गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष दीपक प्रसाद सुवेदीलाई चर्को ब्याजमा सहकारीबाट रकम उठाइदिए बापत कमिसन भनी 10 लाख रुपियाँ अधिकारीको अनुरोधमा सहकारीका नरेश प्रसाद पौडेलको नाउँमा खाता खोलेर मुद्दतीमा जम्मा गरेको भेटिएको छ। त्यसैगरी वडाध्यक्ष सुवेदीले सहकारीमा 2 करोड 50 लाख लगानी गर्ने विषयमा छलफल हुँदा रकम मिलाइदिने भनी 30 लाख रुपियाँ माग गरेको र 2079 भदौ 29 गते भन्दा अगाडि 3 पटक गरेर अधिकारीको आईसीएफसी फाइनान्स कम्पनी प्रालीको खाताबाट कनेक्ट आईपीएस मार्फत 30 लाख उनको गर्लफ्रेन्ड पराजुली थर्की महिलाको खातामा ट्रान्सफर गरिदिएको र सोका बारेमा भएको कुराकानीको सम्बन्धमा सहकारीका अध्यक्ष रमन पौडेलसँग भएको स्क्रिनसट पनि प्रहरीले अनुसन्धानका क्रममा फेला पारेको छ र वित्तीय विश्लेषकसँग बयानका क्रममा पनि अधिकारीले उक्त रकम लिएको विषय स्वीकार गरेको अभियोजन पत्रमा लेखिएको छ। अधिकारीले वित्तीय विश्लेषकसँगको बयानका क्रममा उक्त रकम लिएको स्वीकार्दै सो मध्ये 26 लाख रुपियाँ सहकारीका अध्यक्ष पौडेललाई फिर्ता गरेको हुँ भनेर खुलाए तापनि सोको प्रमाण पेश भने गर्न सकेनन्। सहकारीका पूर्व तथा वर्तमान सञ्चालक समितिका पदाधिकारीहरूसँग मिलेर सहकारीको सम्पत्ति तथा बचतकर्ताको रकम हिनामिना एवं अपचलन गरी गैरकानूनी लाभ लिने कार्यमा प्रत्यक्ष संलग्न रहेको देखिएको भन्दै सहकारी ऐन 2074 को दफा 122 को उपदफा तले परिभाषित कसुर भए गरेको हुँदा दफा 124 को उपदफा 1 को खण्ड घ 4 बमोजिम अधिकतम सजायको माग दावी गर्दै अदालतमा मुद्दा दायर गरिएको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालले सहकारी पीडित बचतकर्ताहरूलाई आफ्नो भनाइ राख्न खोज्दा इजलासमा नै धम्की दिएको भन्दै न्याय परिषदमा उजुरी परेको छ। कास्की सहकारी बचत पीडित संघर्ष समिति र मित्रमिलन सहकारी बचत पीडित संघर्ष समितिले न्यायाधीश दाहाल विरुद्ध न्याय परिषद सचिवालय रामशाह पथ काठमाडौँमा लिखित उजुरी दिएका हुन्। समितिले सर्वोच्च अदालत र न्याय सेवा आयोगमा सो उजुरीको बोधार्थ पठाउँदै पीडित जनतालाई नै इजलासमा अपमानित गर्ने न्यायाधीशबाट न्याय नहुने भएकाले दाहाललाई सहकारी पीडित जनताको मुद्दा हेर्न नपाउने गरी व्यवस्थापन मिलाइदिन पनि आग्रह गरेका छन्। जेठ 1 गते मंगलबार मुद्दा नम्बर 080 C 10702 को मित्रमिलन बचत तथा ऋण सहकारी संस्थाको ठगी सम्बन्धी मुद्दाका सन्दर्भमा पीडितहरूले आफ्नो केही कुरा राख्न खोज्दा न्यायाधीश दाहालले पीडितहरूलाई लक्षित गर्दै रिसाउँदै टाउकाको टोपी खोली टेबलमा बजारी सेतो कपालको चुल्ठो देखाउँदै म एक नम्बरको न्यायाधीश हुँ, तिमीहरू न मेरो बाउपट्टिको न आमापट्टिको, सक्छौ भने मलाई कारबाही गर्ने निकाय छ, कारबाही गरी देखाऊ भन्दै अमर्यादित शब्द प्रयोग गरिएको न्याय परिषदमा बुझाइएको जाहेरीमा उल्लेख गरिएको छ। त्यसो त मित्रमिलन सहकारीका सन्दर्भमा कास्की जिल्ला अदालतले एकै प्रकृतिका मुद्दा र पात्रका सम्बन्धमा पनि फरक फरक विवादित निर्णयहरू गर्दै आइरहेको छ। सहकारी सञ्चालक समितिका सदस्यहरू केही सामान्य धरौटीमा रिहा भएका छन् त कोही पूर्वपक्षका लागि कारागार पठाइएका छन्। जिल्ला अदालतले एकै प्रकृतिको मुद्दा र आरोपमा मित्रमिलन सहकारी सञ्चालक समितिका एक सदस्य गोपाल खनाललाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ भने अर्का सदस्य संगीता रेग्मी सुवेदीलाई सामान्य धरौटीमा न्यायाधीश नवराज दाहालले उन्मुक्ति दिएका छन्। यही विषयमा पीडित बचतकर्ताहरूले आवाज उठाउँदा न्यायाधीश दाहालले पीडितहरूलाई थर्काएका हुन्। यति बेला जिल्ला अदालत कास्कीले सहकारी ठगीको मुद्दाहरूमा दिएको आदेशको प्रकृति हेर्ने हो भने आर्थिक चलखेल गर्न सक्ने, राजनीतिक पहुँच भएका र सेटिङ मिलाउन सक्नेहरू जसले काठमाडौँदेखि महँगो रकम तिरेर कानुन व्यवसायीहरू ल्याउन सक्छन्, त्यस्ता पात्रहरूको हकमा भिन्न खालको आदेश भएको देख्न सकिन्छ। पीडित बचतकर्ताहरूले पनि यही विषयलाई लिएर न्याय परिषदले गम्भीरताका साथ छानबिन गर्नुपर्ने माग गर्दै आएका छन्। बलात्कारका आरोपितलाई सफाई दिएको घटनाका सम्बन्धमा होस् वा सहकारी ठगहरूलाई बचाउने सन्दर्भमा होस्, विवादास्पद र शंकास्पद आदेश र फैसला दिने कास्की जिल्ला अदालतका न्यायाधीशहरू विरुद्ध पीडितहरूले पटक पटक न्याय परिषदमा लिखित उजुरी दर्ता गराउँदै आइरहेका छन्। अरूको घरमा काम गर्न बसेकी 16 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोप लागेका पोखराका पर्यटन व्यवसायी सुन्दर कुमार श्रेष्ठ र अर्का आरोपी एनआईसी एसिया बैंक पर्स्याङ शाखाका प्रबन्धक सुभाष सुवेदीलाई धरौटीमा रिहा गरिदिएपछि जिल्ला अदालत कास्कीका तत्कालीन न्यायाधीश लालकाजी श्रेष्ठमाथि पनि न्याय परिषदमा पीडित परिवारले जाहेरी दिएका थिए। न्यायाधीश श्रेष्ठले 2076 वैशाख 2 गते सुवेदीलाई 3 लाख र वैशाख 4 गते श्रेष्ठलाई 5 लाख रुपियाँ धरौटीमा रिहा गरिदिएका थिए। पोखराका पर्यटन व्यवसायी श्रेष्ठले छिमेकीको घरमा काम गर्न बसेकी 16 वर्षीय किशोरीलाई भर्याङको प्रयोग गरेर झ्यालबाट छिर्दै पटक पटक बलात्कार गरेको भन्दै किशोरीले प्रहरीकोमा जाहेरी दिएकी थिइन्। तर करोडौं रुपियाँको चलखेल भएको आवाजहरू पोखरामा गुन्जिरहेको सन्दर्भमा जिल्ला न्यायाधीश बाबुराम सुवेदीको इजलासले श्रेष्ठमाथि लागेको बलात्कारको अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएका थिए। चितवन घर भएकी कक्षा 8मा अध्ययनरत 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा श्रेष्ठसहित एनआईसी एसिया बैंक पर्स्याङ शाखाका प्रबन्धक सुभाष सुवेदीलाई प्रहरीले 2076 चैत्र 8 गते पक्राउ गरेको थियो। गत वर्षको माघमा बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा आरोपित व्यवसायी अरुण कुमार चौधरीलाई रिहा गर्न आदेश दिएका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञ प्रसाद आचार्य कारबाहीमा परे। उनलाई न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले कारबाही स्वरूप दुर्गम जिल्ला मुगुमा सरुवा गरिदिएका थिए। जिल्ला न्यायाधीश आचार्यको इजलासले व्यवसायी चौधरी सहित सञ्जय ठाकुर र अजित नारायण सिंह थापालाई हाजिर जमानीमा छाडी बाँकी अनुसन्धानको कार्य पूरा गर्न भन्दै प्रहरीको नाममा आदेश दिएको थियो। यस घटनामा पनि करोडौं रुपियाँको चलखेल गरी न्यायाधीश आचार्यले यस्तो फैसला गरेको आरोप आम जनताले लगाएका छन्। त्यसैगरी गत वर्ष वैशाखमा विभिन्न आरोपमा 5 जना जिल्ला न्यायाधीशहरूमाथि पनि न्याय परिषदले अनुसन्धान गर्दै लामो समयदेखि जिम्मेवारीविहीन बनाएको थियो, जसमा पूर्व सांसद एवं व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छुटाउन घुसको डिलमा संलग्नताको आरोप लागेका न्यायाधीश राजकुमार कोइराला, अपहरणकारीलाई उन्मुक्तिको फैसला गरेको आरोप लागेका न्यायाधीश अम्बिका प्रसाद निरौला, काठमाडौँको महाराजगञ्ज स्थित छरोपनी सरकारी जग्गा व्यक्तिको हुने फैसला गरेको आरोप लागेका न्यायाधीश बद्री प्रसाद ओली, सवारी ज्यान मुद्दाका आरोपीलाई सफाई दिएको आरोप लागेका न्यायाधीश सूर्य प्रसाद अधिकारी र हत्याका अभियुक्तलाई सफाई दिने फैसला गरेको आरोप लागेका न्यायाधीश परशुराम भट्टराईका विरुद्धमा परिषदमा लिखित उजुरी परेपछि परिषदले सर्वोच्चमा हाजिर गराएको थियो। तत्कालीन समयमा न्याय परिषदले न्यायिक आचरण विपरीतको कार्य गर्ने, नक्कली प्रमाणपत्रधारी, कानूनको बलजफ्ती व्याख्या मार्फत संदिग्ध फैसला, अयोग्य कार्यक्षमताको अभाव, घुस बार्गेनिङ लगायतका आरोपमा जिल्ला न्यायाधीशहरू लोकजङ शाह, राकेश कुमार निधि, रेणुका शाह, अनिल कुमार शर्मा, नसरुल्लाह अन्सारी र ओमकार प्रसाद उपाध्याय लगायतलाई बर्खास्तको निर्णय गरेको थियो। त्यसो त न्यायाधीश ओमकार प्रसाद उपाध्याय विरुद्ध विशेष अदालतमा पनि भ्रष्टाचार मुद्दा दायर भई दोषी ठहर भइसकेका थिए। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालभित्र समानान्तर नेतृत्व घोषणा गरिएको छ।
पार्टी अध्यक्ष माधव कुमार नेपाल पक्षकै नेताहरूले समानान्तर नेतृत्व घोषणा गरेका हुन्। अध्यक्ष नेपाल निकट युवाहरूले शनिबार काठमाडौँमा भेला गरेर नितेश पौडेल संयोजक र फुर्बा तामाङ सह संयोजक रहेको महाधिवेशन आयोजक कमिटी घोषणा गरेका छन्। संघका संयोजक कृष्ण कुमार विश्वकर्माले महाधिवेशन गर्न नचाहेकाले अर्को महाधिवेशन आयोजक कमिटी घोषणा गर्नु परेको तामाङले बताएका छन्। उनका अनुसार शनिबार घोषणा गरिएको कमिटीले आगामी 3 देखि 5 असोजसम्म महाधिवेशन गर्नेछ। तर पूर्व प्रधानमन्त्री एवं सम्मानित नेता झलनाथ खनाल पक्षधर नेताहरूले भने शनिबार गुट भेला गर्नेहरूलाई कारवाही गर्ने चेतावनी दिए। खनाल निकट रहेका संयोजक विश्वकर्माले शुक्रबार नै विज्ञप्ति जारी गरेर समानान्तर भेला नगर्न चेतावनी दिएका थिए। तर भेलाले समानान्तर नेतृत्व नै घोषणा गरेपछि संघभित्रको विवाद सतहमा आएको छ। एकीकृत समाजवादीमा युवा संघको विवाद नौलो भने होइन। गत वर्ष भदौमै समानान्तर नेतृत्व घोषणाको तयारी भएको थियो। वरिष्ठ नेता खनाल निकट नेताहरूले कृष्ण विश्वकर्मालाई संयोजक बनाउने तयारी गरेपछि अध्यक्ष नेपालतर्फका नेताहरूले नितेश पौडेललाई संयोजक बनाउन छुट्टै भेला गरेका थिए। तर माधव नेपालका भान्जा रहेका पौडेललाई रोकेर कृष्ण विश्वकर्मालाई संयोजक घोषणा गरिएको थियो। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले संघीय संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास नेपाली राजनीतिमा गम्भीर विषय बनेको बताएका छन्। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा भन्दै नैतिकताको बोध नगरिने राजनीति कंग्रेसले अन्त्य गरेर छाड्ने दावी गरे। उनले सहकारीका विषयमा छानबिन समिति बनिसकेपछि पनि उपप्रधान एवं गृहमन्त्रीकै पदमा रहिरहनु नाङ्गो भइसकेपछि पनि आफूलाई कपडा लगाएको ठान्नु रहेको टिप्पणी गरेका छन्। पौडेलले छानबिन समिति बनाउँदा पनि राजीनामा दिनु पर्दैन भनेपछि मात्रै संसदीय छानबिन समिति बनेको जिकिर गरे। उनले नेपाली कंग्रेसले संसदमा सहकारीको मुद्दा नउठाएको भए 73 लाख जनता जोडिएको मुद्दालाई निर्णायक मोडमा पुर्याउन नसकिने स्थिति रहेको बताए। कंग्रेसले संसदमा सहकारीको मुद्दा त्यस ढंगबाट अगाडि ल्याउँदैन थियो भने यहाँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था हुँदैन थियो। 73 लाख जनता जोडिएको यो मुद्दालाई नेपाली कंग्रेसले एउटा निर्णायक मोडमा पुर्याएको छ। उनले भने संसदमा नेपाली कंग्रेसले यसलाई सशक्त ढंगबाट संसदमा भएका साना पार्टीहरू छोडेर कुनै पनि राष्ट्रिय पार्टीले यो सहकारीको मुद्दालाई उठाएको थिएन। कंग्रेसले यो मुद्दा उठाइसकेपछि बाध्य भएर कतिपय पार्टीहरू जोडिएको अवस्था हो। पौडेलले जनप्रतिनिधिको आवरणमा जनतालाई ठग्ने काम व्यापक रूपमा भइरहेको समेत बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालसम्म नेपाली कंग्रेस संघीय संसदभित्र प्रतिपक्षको भूमिकामा रहने दावी गरेका छन्। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। थापाले कंग्रेसले चुनावमा गए अनुसारको प्रतिबद्धता अनुसार सरकारमै रहनुपर्ने भए पनि सरकारमा रहेका केही राजनीतिक दलहरूले प्रतिबद्धता बिर्सिँदा कंग्रेस प्रतिपक्षमा पुगेको बताएका छन्। उनले कंग्रेसले अब 2084 सम्म सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि नलगाउने र हात नलम्ब्याउने पनि बताएका छन्। महामन्त्री थापाले प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा नेकपा एमाले नेकपा माओवादी केन्द्रसँग कुराकानी गर्न छोड्ने भन्ने नहुने बताएका छन्। उनले कंग्रेस संसदको ठूलो दल र संविधान निर्माण गर्नेको नेतृत्व गरेको पार्टी भएकाले केही जिम्मेवारी रहेको भन्दै संविधानमा केही कुराहरू संशोधनका लागि अन्य राजनीतिक दलहरूसँग कुराकानीमा रहने बताएका छन्। उनले भने अहिले हामी प्रतिपक्षमा आएका छौँ, हाम्रो चाहनाले होइन, परिस्थितिले हामीलाई प्रतिपक्षमा ल्याएको छ। यो सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्छ केही दिनमा। बैठकमा छलफल गरेर औपचारिक निर्णय गर्नेछ। त्यो अघि हामीले नेतृत्व तहमा बसेर प्रशस्त छलफल गरेका छौँ। त्यो छलफलबाट केही समझदारी कायम गरेका छौँ। अब 2084 सालसम्म नेपाली कंग्रेस संघीय संसदभित्र प्रतिपक्षको भूमिकामा बस्छ। महामन्त्री थापाले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि अभद्र टिप्पणी गरेको आरोप लगाएका छन्। उनले ओलीले महिला भएकै कारणले स्त्री दोषी अभिव्यक्ति दिएको समेत बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पौडेल वंश महासंघ स्याङ्जाको दोस्रो अधिवेशनले पुनः विश्वबन्धु पौडेलको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। पौडेल थर साझा घर भन्ने मूल नाराको साथ हिजो स्याङ्जामा भएको अधिवेशनले नयाँ कार्यसमिति चयन गरेको हो। यसअघि कार्यक्रमको उद्घाटन गर्दै पौडेल वंश महासंघका केन्द्रीय सदस्य डाक्टर कृष्ण प्रसाद पौडेलले पौडेल थर भएका देशभरका आत्मीय बन्धुहरू एक हुन जरुरी रहेको बताएका छन्। उनले पौडेल वंशावली तयार हुँदै गरेकाले वंशावलीलाई पूर्णता दिन सबै पौडेल बन्धुहरूको सहकार्य जरुरी रहेको बताए। प्रदेश सभा सदस्य सुधीर कुमार पौडेलले पौडेल वंशको खोजीका लागि महासंघ लाग्नुपर्ने बताएका छन्। सो अवसरमा महासंघले पौडेल बन्धुहरूलाई एकत्रित गराउन भूमिका खेलेको भन्दै चोलाराम पौडेल र बद्रीकुमार पौडेललाई सम्मानपत्र र दोसल्ला उडाएर सम्मान गरेको थियो। पौडेल वंश महासंघका अध्यक्ष विश्वबन्धु पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश अध्यक्ष रामजी पौडेल, यमबहादुर पौडेल, फेदीखोला 4 का वडाध्यक्ष ख्यामनारायण पौडेल, प्रदेश सदस्य टीकाराम पौडेल, बद्री कुमार पौडेल, दुर्गा प्रसाद पौडेल, चन्द्रमणि पौडेल, ध्रुवबन्धु पौडेल, गिरिधारी पौडेल र सचिव जीवन कुमार पौडेल लगायतले आफ्ना भनाई राखेका थिए। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको कार्यतालिका प्रकाशित गरेको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गरी प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण गर्ने जानकारी दिएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड भारतको नयाँ दिल्ली जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मोदीले प्रधानमन्त्रीको रूपमा लिन लागेको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रचण्डले भारतको औपचारिक भ्रमण गर्न लागेको मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डको साथमा उनकी छोरी गंगा दाहाल, कानून न्याय तथा संसदीय मामला मन्त्री पदम गिरी तथा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू सहभागी रहने बताइएको छ। प्रधानमन्त्री प्रचण्ड 10 जुनमा नेपाल फर्किने कार्यक्रम रहेको छ। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सहकारी ठगी प्रकरणमा आफूहरूले दोषी नउम्कियोस् र निर्दोष नफसोस् भन्ने चाहेको बताएका छन्। हिजो सहकारी ठगी प्रकरणमा संलग्न जोसुकै पनि छानबिनको दायरामा आउनुपर्ने उनले बताएका हुन्। उनले वर्तमान गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडियामा सहकारीको अरबौं रकम अपचलन भएको बताउँदै त्यसमा संलग्न जोसुकैलाई पनि कारवाही गरिनुपर्ने बताएका छन्। जसले बदमासी गरेको छ त्यो व्यक्ति नउम्कियोस्, जो निर्दोष छ त्यो नफसोस् भन्ने हाम्रो चाहना छ। हामी पूर्वाग्रही दृष्टिकोणले यसलाई फसाउनै पर्छ, यसलाई बचाउनै पर्छ भनेर कोही पनि प्रस्तुत हुँदैनौँ। सहकारी ठगी सम्बन्धमा वर्तमान गृहमन्त्रीको नाम मुछिएको छ भनेर विभिन्न ठाउँबाट सूचना आएका छन्, प्रमाणहरू पनि पाइएको छ। गोर्खा मिडिया नेटवर्कको अरबौं पैसा कानूनलाई अपचलन गर्ने काम भयो। यसमा जो जो संलग्न छन् कानूनको दायरामा ल्याउनु पर्दछ। जसले ठगी गरेको छ ठगलाई जनताको बीचमा ल्याएर जनताको सम्पत्ति जनतालाई नै फिर्ता गर्ने वातावरण बनाउन पर्छ। छानबिन समितिले जस्ताको तस्तै रिपोर्ट दिन्छ भन्ने हामीले विश्वास लिएका छौं, उनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट सच्याउनका लागि सरकारसँग कुरा गरिरहेको बताएका छन्। काठमाडौँमा भएको पार्टीको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले बजेटलाई रोजगारमुखी बनाउन, उत्पादन र औद्योगिक विकास लगायतका विषयहरूमा बजेट परिमार्जनका विषयमा छलफल भइरहेको बताएका छन्। उनले भने, अब पुँजी र प्रविधिको विकास गर्ने बाटो लिनुपर्छ। हाम्रो पुँजी र प्रविधिले पुगेन भने बाहिरबाट आकर्षित गर्ने बाटो लिनुपर्छ, तर मुख्य रूपमा आफूले विकास गर्ने हो, पुँजीको सिर्जना गर्ने हो, उत्पादनबाट विकास गर्ने हो, त्यस कामतिर लाग्नुपर्छ। यस सन्दर्भमा सरकारसँग मेरो कुरा भइराखेको छ। वर्तमान बजेटको सन्दर्भमा त्यसको कार्यान्वयन र प्रभावकारिताका सन्दर्भमा त्यसलाई प्रभावकारी ढंगले लैजान के के सच्याउनु पर्छ ती कुराहरूको सन्दर्भमा कुरा गरिरहेको छु। उनले कृषिमा आधारित उद्योग र अन्य उद्योगहरू, कृषिको आधुनिकीकरण, त्यस्तै औद्योगिक आधुनिकीकरण, उत्पादन र उत्पादकत्व वृद्धिमा प्रविधिको प्रयोग, उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू कति गर्न सकिन्छ त्यसले औद्योगिकरण भविष्य निर्धारण गर्ने बताएका छन्। 60% जनसंख्या निर्भर रहेको कृषिको औद्योगिकीकरण र व्यवसायीकरण गर्न सकिएन भने कृषि क्षेत्र हिजोको अवस्थामा रहने र अगाडि जान नसक्ने उनले गरेका छन्। उनले आफ्नो बाल्यकालका बेला नुन बाहेक अरू केही किन्न नपर्ने स्थिति रहेको र पैसा पनि नभएको बताए। आफ्नै बारी, आफ्नै खेत, आफ्नै गाई, आफ्नै मकै, धान, तोरी, दुध, घिउ, आफ्नै बारी, आफ्नै सब्जी जस्तो अर्थतन्त्र अब नहुने र त्यो समय नरहेको समेत बताएका छन्। अध्यक्ष ओलीले परम्परागत ढंगले जीविका नचल्ने भएकाले धेरै युवाहरू विदेश गएको बताउँदै राज्यले जसरी नेतृत्व गर्नुपर्थ्यो त्यसरी नेतृत्व गर्न नसकेको बताएका छन्। एफडीआईले नेपालमा लगानी गर्दा नेपाली पैसा विदेश जाने भन्दै नेपालमै लगानी गरेर आएको मुनाफा नेपालमै रहने अवस्थाको सिर्जना गर्नुपर्ने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले समाजवादको एजेन्डा बिना एमाले टिक्न नसक्ने बताएका छन्। एमाले जबजलाई भजाएर हिँडिरहेको बताउँदै उनले अब समाजवाद बिना एमाले पनि टिक्न नसक्ने टिप्पणी गरे। एकीकृत समाजवादी हेटौँडा उपमहानगरपालिका कमिटिको हिजोबाट सुरु भएको नगर अधिवेशन उद्घाटन गर्दै नेता खनालले पछिल्लो समय कम्युनिस्ट पार्टीहरूमा दक्षिणपन्थी अवसरवाद हाबी भएको टिप्पणी गरे। उनले दक्षिणपन्थी अवसरवादकै कारण 2/3 बहुमत प्राप्त नेकपाको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभामा दुई पटक विघटन गरेको आरोप लगाए। अब सबै दलले समाजवादलाई मुख्य मुद्दा बनाउनुपर्छ। एमाले जबज मात्र भनेर हुँदैन। आजसम्म त जबज भनेर आइरहेको छ। अब समाजवादलाई मुद्दा नबनाउने हो भने एमालेलाई पनि टिक्न गाह्रो छ। ढिलो चाँडो एमाले पनि समाजवादको मुद्दामा आउँछ, उनले भने। कम्युनिस्ट पार्टीहरूमा दक्षिणपन्थी अवसरवाद हाबी भएको छ। त्यसैको उपज हो दुई तिहाई बहुमत प्राप्त नेकपाको सरकार ढालेर खड्ग प्रसाद शर्मा ओलीले दुई पटक संसद विघटन गरेको। एमाले विभाजन र विद्रोहको औचित्य पुष्टि गर्न समेत बाँकी रहेको उनले बताएका छन्। नेता खनालका अनुसार दक्षिणपन्थी अवसरवाद र संविधानको संरक्षण तथा कार्यान्वयनका लागि एमाले विद्रोह गरी एकीकृत समाजवादी पार्टी गठन भएको हो। वर्तमान समयमा साम्राज्यवादी शक्तिहरू निरन्तर कमजोर भइरहेको उनले बताए। साम्राज्यवादी शक्ति कमजोर बन्दै गएको तर केही आक्रामक बन्दै गइरहेको उनको भनाइ छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले भोलि विश्वासको मत लिने भएका छन्। प्रदेश सभाबाट सोमबार दिउँसो 3 बजे विश्वासको मत लिन प्रदेश सभा सचिवालयमा पत्र दर्ता गरेको उनको सचिवालयले जनाएको छ। असार 1 गतेसम्म नीति तथा कार्यक्रम ल्याइसक्नुपर्ने भएकाले उनले त्यसअघि नै विश्वासको मत लिन लागेका हुन्। नेपाली कंग्रेस गण्डकी प्रदेशका संसदीय दलका नेता समेत रहेका पाण्डे सर्वोच्च अदालतको परमादेश अनुसार जेठ 16 गते ठूलो दलका नेताका हैसियतमा कामचलाउ मुख्यमन्त्री नियुक्त भएका हुन्। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। राप्रपाका 2, नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा 1 र राजीव गुरुङ दीपक मनाङले समर्थन गर्ने पाण्डेको विश्वास छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 जना सांसदको समर्थन आवश्यक हुन्छ। प्रदेश सभामा सबभन्दा ठूलो दल कंग्रेसका 27 जना सांसद छन्। राप्रपाका 2 जना, देवकोटा र मनाङे गरी 4 जना सांसदले समर्थन गरेमा पाण्डेले विश्वासको मत पाउनेछन्। कंग्रेस सभापति शेरबहादुर देउवाले अस्ति राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र पठाएर गण्डकीमा सघाउन आग्रह गरेका थिए, तर राप्रपाले निर्णय गरेको छैन। उसले प्रचण्डलाई बुझाएको 40 बुँदे मागमा अडिग रहेको जनाएको छ। 40 बुँदे मागमा संघीयता, प्रदेश खारेजी, हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र पनि उल्लेख गरिएका छन्। डिजिटल माध्यमबाट रिचार्ज गर्ने प्रचलन व्यापक बन्दै गए पनि प्रदेश विदेशबाट करोडौं रुपियाँको रिचार्ज कार्डको आयातमा करोडौं रुपियाँ बाहिरिने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81 को 10 महिनाको अवधिमा 1 करोड 41 लाख रुपियाँ भन्दा बढीको रिचार्ज कार्ड आयात भएको हो। यस अवधिमा 24,543 वटा रिचार्ज कार्ड आयात भएको तथ्याङ्कमा देखिएको छ। यी कार्ड आयात हुँदा 48,83,000 रुपियाँ राजस्व संकलन भएको छ। यद्यपि गत आर्थिक वर्षको यही अवधिको तुलनामा भने रिचार्ज कार्डको आयात घटेको देखिएको छ। पछिल्लो समय दर्जन हाराहारी मोबाइल वालेट रहेका छन्। यस्तै सबैजसो बैंकबाट समेत मोबाइलमा रिचार्ज गर्न मिल्छ। बैंकहरूले आफ्नो सेवाग्राहीका लागि सञ्चालनमा ल्याएको मोबाइल एपमा टप अपको सुविधा राखेका छन्, जसबाट प्रयोगकर्ताले रिचार्ज नै किन्नुपर्ने बाध्यता घटेको छ। यही कारण गत आर्थिक वर्ष 2079-80 को 10 महिना वैशाखदेखि साउनसम्मको अवधिमा 6 करोड 69 लाख रुपियाँ भन्दा बढीको रिचार्ज कार्ड आयात भएको थियो। सो अवधिमा 1,29,000 वटा रिचार्ज कार्ड भित्रिएको थियो। तथ्याङ्क अनुसार 5 करोड 28 लाख रुपियाँले आयात घटेको छ। यस्तै यस अवधिमा 1,05,000 भन्दा बढीले रिचार्ज कार्डको आयात घटेको देखिएको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य सम्बन्धी संयुक्त राष्ट्रसंघीय समिति महिला विरुद्धको विभेद उन्मूलन कमिटी सिडको सदस्यमा नेपालकी वन्दना राणा निर्वाचित भएकी छन्। उनी उक्त पदमा पुनः निर्वाचित भएकी हुन्। शुक्रबार अमेरिकाको न्युयोर्कमा भएको मतदानमा राणा 146 मत प्राप्त गर्दै विजयी भएकी हुन्। उनले आगामी सन् 2025 देखि 2028 सम्मका लागि कार्यभार सम्हाल्नेछन्। नेपालको तर्फबाट विजयी भएपछि राष्ट्रसंघका लागि स्थायी नियोग प्रमुख लोकबहादुर थापाले सदस्य राष्ट्रहरूले गरेको सहयोगका लागि धन्यवाद दिए। 23 सदस्य रहने उक्त समितिले विश्वव्यापी रूपमा महिलाले भोग्नु परेका समस्या, राष्ट्रसंघमा जनाइएका प्रतिबद्धता कार्यान्वयन लगायत महिला विरुद्ध हुने हरेक प्रकारका विभेदको बारेमा अनुगमन गर्ने गर्छ। उक्त समितिको कार्यालय जेनेभामा रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी क्षेत्रमा जाने पर्यटक नारायणघाट बुटवल सडकको दुरावस्थाका कारण घट्न थालेको लुम्बिनी विकास कोषले जनाएको छ। विक्रमसम्म 2076 अघि लुम्बिनी क्षेत्रमा आउने आन्तरिक पर्यटक कम्ती भएको वर्ष पनि वार्षिक 10 लाख हुन्थे। कोभिड पछि 2 वर्ष पर्यटक लुम्बिनी क्षेत्रमा जानै सकेनन्। कोरोना महामारी कम भएपछि अरू सबै क्षेत्र पूर्ववत फर्किए पनि लुम्बिनी क्षेत्रमा भने नारायणघाट बुटवल सडक खण्डको दुरावस्थाका कारण वार्षिक 6 लाख पर्यटक मात्र पुग्ने गरेको कोषका सदस्य सचिव सानु राजा साक्यले जानकारी दिएका छन्। आफू संसदीय समितिको बैठकमा भाग लिन कार्यालयकै गाडीमा काठमाडौँ आउँदा पनि 13 घण्टा समय लागेको उल्लेख गर्दै उनले धार्मिक पर्यटक वृद्धि गर्न ती ठाउँमा जाने पर्यटक पनि सुधार गर्नुपर्नेमा जोड दिएका छन्। विद्यार्थी भिजामा अध्ययनको लागि रसिया पठाइदिन्छु भनेर झण्डै 11 लाख रुपियाँ ठगी गर्ने एकजनालाई रौतहट स्थित प्रहरीले पक्राउ गरी कारबाहीको दायरामा ल्याएको छ। पक्राउ पर्नेमा स्थानीय यमुनामाई गाउँपालिका 2 का 23 वर्षीय राहुल कुमार प्रजापति रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिएका छन्। प्रजापतिले आफ्नै गाउँका 20 वर्षीय जितेन्द्र कुमार यादवलाई अध्ययन भिजामा रसिया पठाइदिने भनेर एम्बेसीद्वारा जारी भएको भन्दै नक्कली कागजात देखाएर 10,87,720 रुपियाँ ठगी गरेका थिए। पीडितको उजुरीको आधारमा पक्राउ परेका प्रजापतिमाथि ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा दायर गरी जिल्ला अदालतका रौतहटबाट म्याद थमाएर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम विश्वविद्यालयले आफू मातहतको आङ्गिक क्याम्पसको अतिक्रमित सयौं बिघा जमिन खाली गराउन पहल थालेको छ। सार्वजनिक जग्गा तथा सम्पत्ति संरक्षणलाई तीव्रता दिएसँगै विश्वविद्यालयले आङ्गिक क्याम्पस अन्तर्गतका अतिक्रमित जमिन खाली गराउन पहल थालेको हो। कञ्चनपुरको महेन्द्रनगरमा रहेको सुदूरपश्चिम विश्वविद्यालयले टिकापुरमा रहेको टिकापुर बहुमुखी क्याम्पसको 300 बिघा जग्गा अतिक्रमण हटाउन पटक पटक अनुरोध गर्दा पनि सुनवाई नभएको जनाएको छ। 2062 सालमा तत्कालीन टिकापुर विकास समितिले क्याम्पस स्थापना गर्दा 380 बिघा जग्गा उपलब्ध गराएको थियो। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हेमराज पन्तले सार्वजनिक जग्गा एवं सम्पत्तिको संरक्षण र अतिक्रमण गरी खाली गराउने अभियानमा सरोकारवाला निकायले पनि साथ दिनुपर्ने बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार यज्ञराज पाठकले जग्गा खाली गराउने विषयमा विश्वविद्यालयका कुलपति समक्ष समेत आग्रह गरेको बताएका छन्। पछिल्लो समय जग्गा अतिक्रमणको विषय महालेखा परीक्षकको प्रतिवेदनमा समेत उल्लेख भएको छ। यसअघि अतिक्रमण हटाउनका लागि स्थानीय तथा प्रदेश सरकार, विश्वविद्यालयका उपकुलपति तथा रजिस्ट्रारको सहभागितामा पटक पटक सर्वपक्षीय बैठक र छलफल भए पनि विश्वविद्यालयले आफ्नो जग्गा भोग चलन गर्न पाएको छैन। दुग्ध उत्पादक किसानको बक्यौता भुक्तानी सहितका माग राखेर राष्ट्रिय किसान सञ्जालले कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहलाई ज्ञापन पत्र बुझाएको छ। किसानको हकहितका लागि गठन भएका विभिन्न 10वटा संगठनको साझा मञ्चका रूपमा रहेको किसान सञ्जालले मन्त्री निवासमा पुगेर हिजो ज्ञापन पत्र बुझाएको हो। लम्पी स्किन रोगको महामारीको ठूलो मारमा परेका पशुपालक किसान अहिले बिक्री गरेको दुधको बक्यौता रकमको भुक्तानी नपाउँदा ठूलो अन्यायमा परेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। दुग्ध उत्पादक किसानको झण्डै 4 अर्ब रुपियाँ बक्यौता रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगले भुक्तानी गरेका छैनन्। यसरी किसानमाथि सरकारी तथा निजी दुवै क्षेत्रले ज्यादती गरेको सञ्जालले बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। किसानले पाउनुपर्ने रकम प्राप्त नहुँदा बैंकको ब्याज तिर्न नसक्ने, पशु आहार खरिद गर्ने रकमको अभावमा उत्पादनशील पशु स्वास्थ्यमा समेत नकारात्मक असर पर्ने, दैनिक घरयासी खर्च गर्न नगदको अभावमा घर चलाउन नसक्ने अवस्था सिर्जना भई उनीहरू यस व्यवसायबाट विस्थापित हुनुपर्ने अवस्थामा पुगेको किसान सञ्जालले जनाएको छ। अब दुध खरिद गरेको एक हप्ताभित्र किसानले भुक्तानी पाउने व्यवस्थाको सुनिश्चित गर्न सञ्जालले माग समेत गरेको छ। भारतीय जनता पार्टी नेतृत्वको एनडीए सरकारले कूटनीतिक क्षेत्रमा ठूलो हेरफेर गर्दैछ। नरेन्द्र मोदीले आइतबार प्रधानमन्त्रीको शपथ लिँदैछन्। त्यस अघि नै उनले नयाँ सरकारले के के गर्ने भन्ने तयारी थालिसकेका छन्। त्यसको सुरुवात मोदीले विदेश नीतिबाट गरेका छन्। मोदीले भारतीय विदेश मन्त्रालयका सचिव विनय क्वात्रालाई अमेरिकाको राजदूत बनाएर पठाउँदैछन् भने क्वात्राको ठाउँमा राष्ट्रिय सुरक्षा परिषदका उपसल्लाहकार विक्रम मिश्रीलाई ल्याउँदैछन्। गत मार्चमा क्वात्राको म्याद 6 महिनाका लागि थपिएको थियो। नेपालका लागि भारतको राजदूत समेत रहिरहेका क्वात्रा नेपालबाट फर्किएपछि सचिव भएका थिए। सचिवबाट अवकाश हुन लाग्दा उनको म्याद 6 महिनाका लागि थपिएको छ। अहिले उनलाई अमेरिकाको राजदूतको रूपमा पठाउन लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गत जनवरीमा अमेरिकाका लागि भारतीय राजदूत तरनजीत सन्धुले अवकाश पाएपछि सो पद अहिले खाली रहेको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघका लागि भारतको स्थायी प्रतिनिधिको पद पनि खाली छ। रुचिरा कम्बोजको अवकाशसँगै रिक्त रहेको सो पदमा नेपालका लागि भारतीय राजदूत रहेका नवीन श्रीवास्तवको नाम पनि चर्चामा छ। श्रीवास्तवसँगै जर्मनीका लागि वर्तमान भारतीय राजदूत पार्वथनेनी हरिश, BN Reddy र विक्रम दोराई स्वामीको नाम पनि सो पदका लागि चर्चामा रहेको छ। विदेश सचिव बन्न लागेका मिश्री भारतीय विदेश सेवामा 1989मा प्रवेश गरेका थिए। उनले नरेन्द्र मोदी सहित 3 जना प्रधानमन्त्रीको निजी सचिवको रूपमा काम गरिसकेका छन्। सन् 2022मा राष्ट्रिय सुरक्षा परिषदमा नियुक्त हुनुअघि उनी चीनका राजदूत रहेका थिए। चीनमा हासिल गरेको विशेषज्ञता र सोही आधारमा भारतको प्रमुख विदेश नीति बनेकाले प्रधानमन्त्री मोदीको विशेष पहलमा उनलाई विदेश सचिव बनाउन लागि जानकारहरूले बताएका छन्। डेनमार्ककी प्रधानमन्त्री मेतो फ्रेदेरिकसनलाई सार्वजनिक ठाउँ अर्थात् सडकमै आक्रमण भएको छ। डेनमार्कको राजधानी कोपेनहेगनको कुल्टोर भेटमा गैराती उनीमाथि कुटपिट भएको हो। प्रधानमन्त्री मेतोलाई कुटपिट गरेको आरोपमा एक व्यक्ति पक्राउ परेको बीबीसीले जनाएको छ। उनीमाथि आक्रमण र कुटपिट किन भएको हो भन्ने खुल्न सकेको छैन। घटनाबाट स्तब्ध भएको उनको कार्यालयले जनाएको छ। प्रधानमन्त्री मेतो युरोपेली संसदको लागि भएको चुनावमा आफ्नो दलको तर्फबाट प्रचारमा व्यस्त रहेका थिए। युरोपेली आयोगका प्रमुख उर्सुला भोन डेर लयनले यस्तो कार्य घृणित र विश्वास गर्न नसकिने रहेको टिप्पणी गरेका छन्। सराङ्गकोट खबरमा अब खेल प्रसंग। पोखरामा जारी गण्डकी प्रदेश स्तरीय पुरुष फुटबल प्रतियोगिता अन्तर्गत सेमी फाइनल समीकरण पूरा भएको छ। प्रदेश खेलकुद परिषद गण्डकी र गण्डकी प्रदेश फुटबल संघको आयोजनामा पोखरा रंगशालामा जारी प्रतियोगिता अन्तर्गत दोस्रो दिन सेमी फाइनल समीकरण पूरा भएको हो। खेलको दोस्रो दिन शनिबार पहिलो क्वार्टर फाइनलमा म्याग्दीले स्याङ्जा, दोस्रो क्वार्टर फाइनलमा कास्कीले नवलपुरलाई हराएको छ। यस्तै तेस्रो क्वार्टर फाइनलमा बागलुङले पर्वत र चौथो क्वार्टर फाइनलमा तनहुँले लमजुङलाई हराएको छ। आइतबार सेमी फाइनलका खेल हुने संघका महासचिव विनोद गुरुङले जानकारी दिएका छन्। सेमी फाइनल अन्तर्गत म्याग्दीले कास्की र बागलुङले तनहुँको सामना गर्नेछ। प्रतियोगिता विजेता टिमले नगद 2 लाख र उपविजेताले 1 लाख नगद पुरस्कार साथै ट्रफी र मेडल प्राप्त गर्नेछन्। प्रतियोगिताबाट 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौट हुनेछन्। T20 विश्वकपमा समूह बी अन्तर्गतको खेलमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 36 रनले पराजित गरेको छ। 202 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 20 ओभरमा 6 विकेटको क्षतिमा 165 रन मात्र बनाउन सकेको हो। जितसँगै अस्ट्रेलिया 2 खेलबाट 4 अङ्क बटुल्दै समूहको शीर्ष स्थानमा उक्लिएको छ। इङ्ल्यान्ड भने 1 अङ्कसहित चौथो स्थानमा सीमित रहेको छ। अस्ट्रेलियालाई जित दिलाउन एडम जाम्पा र म्याट कमिन्सले किफायती बलिङ गरेका हुन्। कमिन्सले 4 ओभरमा मात्र 23 रन खर्चेर 2 विकेट लिए भने जाम्पाले 28 रन खर्चेर समान 2 विकेट लिएका हुन्। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज भरे राति कोशी र सुदूरपश्चिम प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेशको थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पृथ्वी राजमार्गको आबु खैरेनी मुगलिन सडक आज बिहान 10 बजेदेखि 1 बजेसम्म 3 घण्टा बन्द हुने। पोखराको मित्र मिलन सहकारीका पूर्व अध्यक्ष भरत भट्टराई र सुभाष अधिकारी पक्राउ। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालले सहकारी पीडित बचतकर्ताहरूलाई धम्की दिएको आरोप। न्याय परिषदमा दाहाल विरुद्ध उजुरी। एकै प्रकृतिका मुद्दामा फरक फरक निर्णय। एकीकृत समाजवादी निकट युवा संघमा समानान्तर नेतृत्व 2084 सालसम्म कंग्रेस सरकार बनाउन र गिराउन नलाग्ने कंग्रेस महामन्त्री थापाको भनाई। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण आज हुँदै गिरिबन्धुमा नीतिगत भ्रष्टाचार भएको भनेर सर्वोच्चले नै भनेकोले संलग्नलाई कारवाही गर्नुपर्ने कंग्रेस नेता रामहरि खतिवड़ाको भनाई। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले भोलि विश्वासको मत लिँदै मोबाइलमा मार्फत रिचार्ज गर्ने बढ्दै टपअप घट्यो विदेशबाट आउने रिचार्ज कार्ड। राष्ट्रसंघीय कमिटिमा नेपालकी वन्दना राणा निर्वाचित। नारायणघाट बुटबल खण्डको दुरावस्थाले लुम्बिनी जाने पर्यटक घटे।
रसिया पठाउने भन्दै 11 लाख ठग्ने प्रजापति प्रहरीको नियन्त्रणमा। सुदूरपश्चिम विश्वविद्यालयबाट अतिक्रमित जमिन खाली गराउन पहल। दुध बेचे बापतको झण्डै 4 अर्ब रुपियाँ किसानले अझै पाएनन्। दुग्धजन्य पदार्थमा देश परनिर्भर हुने जोखिम। नरेन्द्र मोदीले विदेश मन्त्रालयमा व्यापक फेरबदल गर्दै डेनमार्की प्रधानमन्त्री मेतोलाई सडकमै आक्रमण। पोखरामा जारी गण्डकी प्रदेश स्तरीय पुरुष फुटबल प्रतियोगिता अन्तर्गत सेमी फाइनल समीकरण पूरा र हाल नेपालमा स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव। कोशी, बागमती र गण्डकी प्रदेशमा वर्षाको सम्भावना। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा हावाहुरी चल्ने। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।